बिरुवा रोप्दै गरेको अवस्था, एक्लै धमाधम यो श्रम संस्कृति पार्क क्षेत्रमा।
उहाँ एक्लै हुनुहुन्छ होइन। अब सबै वडाहरू अब स्वतन्त्र हुनुहुन्न, सबै दलका कार्यकर्ताहरू नेताहरू हुनुहुन्छ। त्यो भएकोले गर्दा उहाँलाई एक्लोपन देखेर चाहिँ मलाई पनि घरिघरि त रिस उठेर आउँछ क्या। अब चाहिँ चुप लाएर बस्नुहुन्न रहेछ, त्यसरी चुप लाएर उहाँलाई चाहिँ ख्याउ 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 गरेर यसरी झम्टेको चाहिँ देख्दाखेरि चित्त दुख्छ क्या हामीलाई है।
उहाँलाई
मेयर साहबलाई यसरी स्यालुट गर्छु, नमस्कारले पनि पुग्दैन क्या। अब नमस्कार त साधारण भयो, अब स्यालुट हान्ने बेला भयो क्या। ड्याङ कि ड्याङ भोट हानेको हो नि त हामीले त होइन। हुनुपर्छ भन्ने सोच थियो, आउनुभयो खुसीले मतदान गरे हो होइन। मैले त भनिदिएँ हो सबैलाई, अब हाम्रो भोट चाहिँ बदल्नै पर्छ, समाज बदल्नका लागि, यो धरान बदल्नका लागि भोट बदल्नै पर्छ भन्ने हिसाबले चाहिँ हामीले भोट हालेको हो। र अब मैले त शुद्ध भोट हालेँ। मलाई तिनवटा कुरा मनपर्छ एकदमै नढाँडी भन्नुपर्दा। पहिलो नम्बरमा त होइन, धरानमा के हुनुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ भन्ने एउटा कुरा मनपर्छ होइन। दोस्रो कुरा आम जनतालाई जोड्नु भएको छ, धराने जनतालाई यसरी जोड्नु भनेको पहिला पहिला हामीले हेरिरहेछौँ आन्दोलनमा मात्रै जोडिन्थ्यो क्या मान्छेले है, बसका बस जान्थ्यो मान्छे है आन्दोलनमा। तर त्यो कुरालाई परिवर्तन गरेर अहिले श्रमदानमा आउनुहुन्छ क्या, बसका बस त आउनुहुन्छ नि त। तेस्रो भनेको धरानमा उहाँको भिजन, उहाँलाई कति भन्छ नि भिजनै बिनाको मान्छे हो, ढुङ्गै मात्रै बोक्ने ढुङ्गे मेयर भने भन्नुहुन्छ नि, ढुङ्गा नबोकेको भए यो यतिको पार्क बन्दैन थियो क्या।
मान्छे
त्यो छोरा मान्छे भन्दा पनि छोरी मान्छे छ।
त्यहाँनिर ऊ एक्लै
एक्लै एक मिनटमा कतिपल्ट ओर्डर गर्यो त्यो हो नि त मेन शङ्काको उसमा छ क्या त्यो। अब त्यो अब अनुसन्धान भइरहेको छ होइन।
पछि अब चाँडै पक्राउ गर्ने तयारी, बिरुवा रोप्दै गरेको अवस्थामा भेटियो एक्लै।
पक्राउ गर्ने तयार
आज एक्लै बिरुवा रोपाइ छ। आज बिदाको दिन एक्लै धमाधम रोपिराख्नु भएको छ आज यो श्रम संस्कृति पार्क क्षेत्रमा।
मासु भात खायो, मासु भात खायो होइन, कुन बजेटले खायो, कहाँबाट ल्यायो त्यत्रो पैसा भनेर केही मान्छेहरूले बोल्नुभयो क्या। अनि के रहेछ त भनेर म आफै स्वयं गएँ क्या। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु क्या विरोध गर्नुभएकोमा। यहाँ त हरेक कुरामा विरोध भइरहेछ नि, यहाँ त अहिले मेयर साहब बोलेको कुरामा पनि के अरे विरोध भइरहेछ होइन, हिँडेको कुरामा पनि विरोध भइरहेछ, काम गरेकोमा पनि विरोध भइरहेछ।
अब छ होइन।
त्यो त तिमीहरूको मेयर धेरै बोल्नुहुन्छ, धेरै बोल्नुहुन्छ, धेरै स्ट्याटस लेख्नुहुन्छ भनेर भन्नुहुन्थ्यो क्या। अझै 5 वर्ष चाहिँ मेयर हर्क साम्पाङलाई नै दिनुभए चाहिँ अति उत्तम हुन्थ्यो, अनि बाँकी पछि उहाँहरूको पनि पाला आउँथ्यो होला भन्ने लाग्यो।
साउनको अवस्था ठिकै छ दाइ। हामीले हिसाब मैले आज हिसाब गरिसक्यौँ हामीले।
हजुर,
हिजोसम्मको 1 गतेदेखि हिजो 31 गते होइन, हिजो 31 गतेको टोटल हाम्रो 4,37,500। हजुर, एक महिनाको 31 गते।
4,37,500 भनेपछि यो साउन महिनाको होइन,
हजुर, असारमा 3,22,000 भएको थियो।
3,22,000,
हजुर।
यसपालि 4,76,000।
4,76,000 यो साउनको।
हजुर, साउन महिनामा 1 गतेदेखि लिएर 31 गतेसम्म 4,76,000 चाहिँ हामीले होइन टिकटबाट अब यहाँ आउनुहुने पर पाहुनाहरूको चाहिँ हामीले टिकट काटियो, काटियो त्यहाँ प्रवेश गरिसकेपछि गरेको टिकटबाट 4,76,000 रुपियाँ टिकट काटियो रूममा सहयोग गर्नुभएको।
अस्ति असारको भन्दा अलिक बढेको दाजु।
अलिक बढ्यो, किनभने अब बोलबम पनि होइन, बोलबम थियो होइन, अहिले साउनमा त बाहिरबाट नै आउनुभएको छ नि त परपाहुनाहरू, त्यो भएर चाहिँ भएको हो।
हो हो। भनेपछि असारमा कति पो थियो दाजु लगभग?
असारमा चाहिँ 2,87,000, अनि जेठमा चाहिँ 4,06,000, वैशाखमा चाहिँ 6,72,000।
हजुर,
यसो मैले क्यालकुलेट गर्दा रिसर्च गर्दा चाहिँ वैशाखदेखि असारसम्म ए साउनसम्म चाहिँ हामीले 18,41,000 चाहिँ हामीले नगरलाई दिएको यो काउन्टरबाट मात्रै।
यो वर्ष भनौँ न, यो 82 लागेपछि होइन।
यो वर्ष 82 लागिसकेपछि वैशाख 1 गतेदेखि साउन 31 गतेसम्म 10।
जस अब यो आन्तरिकदेखि लिएर अन्य ठाउँका पर्यटकहरू यहाँ अब शनिबार चाहिँ विशेष घुइँचो लाग्ने भयो नि त, छुट्टीको बेला।
हजुर हजुर, शनिबार विशेष आउनुहुन्छ। अब तपाईँले देख्नै भएको होला होइन, चोकमै जाम हुन्छ अनि अलिअलि त्यहाँ पनि व्यवस्थित गरिदिनु भएको छ होइन, नगर प्रहरी भाइ बहिनीहरूले होइन।
हो, जाम हुन्छ।
अनि हिजो पनि मैले अब यहाँको 13 नम्बर वडाको अध्यक्षसँग, पूर्व वडा अध्यक्षसँग सोद्धाखेरि अब त्यहाँ एउटा बोर्ड राख्ने भन्दै हुनुहुन्थ्यो क्या, 13 नम्बरबाट त्यो यो जिरो पोइन्टमा
जिरो पोइन्टमा एउटा राखेको थियो होइन दाजु पहिले?
त्यो चाहिँ अलिकति अपरिपक्व भनौँ न, त्यो अलिकति अब ड्राइभिङ गर्नेहरूले, ड्राइभरहरूले होइन, चालकहरूले नदेख्ने जस्तो भएन, किनभने त्यहाँ प्रायः देखिँदैन।
हो
जहिले पनि राइट साइडमा राख्नुपर्ने चिजहरू हो क्या त्यो, जस्तै होइन ट्राफिक लाइटहरू हुन्छ प्रायः जसो होइन, चिन्हहरू हुन्छ नि अब प्रवेशद्वारहरूको, त्यसो त मेरो विचार चाहिँ राइट साइडमा राख्नुपर्छ कि राइट साइडमा त देखिन्छ नि त जे पनि।
हो।
अब लेफ्ट साइडमा राखेर त्यहाँ राखिने सल्लाह भएको छ।
भनेपछि यता राइटपट्टि राखिँदैछ।
अनि वडा अध्यक्षले चाहिँ अनि त्यहाँको जुन टोल विकास कमिटी हुनुहुन्छ नि त्यहाँको, उहाँ सल्लाह गरेर अनि खबर गर्छु भन्नुभएको छ।
हजुर।
त्यसको जानकारी चाहिँ अब रिमा बहिनीलाई थाहा हुन्छ होइन, अनि त्यहाँबाट राख्ने भन्दै हुनुहुन्छ, राख्ने भएको त्यो राइट साइडमै छ, त्यो राम्रो पनि देखिन्छ होइन। अनि पर्यटकहरूले पनि थाहा पाउँछ नि त, गाडीमा चढ्नेहरूले, मोटरसाइकल चढ्नेहरूले उहाँहरूले पनि थाहा पाउनुहुन्छ नि त। अनि कतिजना त यहाँ भेटार भनेर यता नै आउनुभएको छ क्या पर्यटकहरू। अनि यहाँ भेटार जाने बाटो यता होइन भन्नुहुन्छ क्या, धनकुटा जाने बाटो यहाँ होइन त, यहाँ त यस्तो यस्तो ए त्यो अलिकति त्यो अलिकति ज्ञान नभएर क्या त्यो भनौँ न, अब त्यो चिन्हहरू नभएर पनि हो कि।
हो
अब हुनु त छन त छ त्यहाँ दुईवटा देखेको छु मैले, तर लेफ्ट साइडमा छ क्या। हामी धरानले त थाहा पाइन्छ, तर बाहिरबाट आउने पर्यटकहरूले अलिकति कन्फ्युजन भएको छ क्या त्यहाँ।
हो
अनि हुनु पनि लेफ्ट साइडमा नराखेर राइट साइडमा राख्ने, फेरि राइट साइडमा पनि ठाउँ पनि रहेन रहेछ, तर एक ठाउँ त्यहाँ निस्किएको छ होइन, हिजो हामीले निरीक्षण गर्दाखेरि त्यहाँ चाहिँ राख्यो भने चाहिँ सहज र सजिलो हुन्छ क्या त्यहाँ पर्यटकहरूलाई। अब घुम्न आउनेहरूले होइन साधन लिएर आउनुहुन्छ, अनि उहाँहरूले अब भेटा जाने धनकुटा जाने होइन पर्यटकहरू पनि महानुभावहरू यता आइदिनु भएको छ, मैले धेरैपल्ट देखेको छु क्या। अनि उहाँहरूले चाहिँ यता घुमेर पनि जानुहुन्छ कोही कोही, अनि कोही कोही हतार हुन्छ, अनि म फेरि फर्केर म त्यहाँ देखाइदिन्छु बाटोहरू, यसरी जानुहोस् भनेर अनि
हो। हुन त अहिले अब भेडेटार आउने पर्यटक यहाँ पनि निस्केरै जान्छ होइन।
निस्केर जान्छ, माथि पनि जानुहुन्छ होइन, स्काई वाक भन्ने भेटारमा होइन।
अब अब
अब गर्मी पनि हुन्छ, अनि गर्मीमा चाहिँ यहाँ आउनुहुन्छ, अनि कोही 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 त्यहाँबाट माथि पनि जानुहुन्छ, त्यो नियमित नै छ भनौँ न त्यस्तो।
सिसा तोडफोड भएछ होइन दाजु। अब यो सिसा बनाइसकेको अवस्था हो दाजु अहिले
हजुर, यो सिसा बनाइयो किनभने अब तोड्नेले त तोडेर गयो पनि, अब त्यसलाई अब फोड्नेले फोडेर गयो भने अब हामीले त बनाउनु पर्छ। तर यो पनि बिचरा होइन, त्यो भाइले होइन यो जुन बनाइदिनु भयो नि,
यो बनाइदिने यो संरचना
यो समाजमा बनाइदिने उहाँले मिस्त्री होइन भाइले, मैले फोन गरेको थिएँ क्या। अनि अब यत्तिकै राख्नुभन्दा त्यहाँनिर कुरूप देखिन्छ नि त भनेर अनि मैले फोन गर्दा त्यो भाइ बिहानै आउनुभएछ, अब आज बिहान।
आज बिहान यो लाउनु भयो त्यसपछि।
अनि लाउनु, अनि उहाँ आएर लगाइदिनु भयो। अनि उहाँले भन्नुभयो होइन, अब यो म नि शुल्क लगाइदिन्छु, मलाई पैसा पर्दैन भन्नुभएको थियो।
ए उहाँले नि शुल्क लगायो।
हजुर, नि शुल्क लगाइदिनु भयो।
भनेपछि अहिले अब सिसी क्यामेरा जोडिसकेको अवस्था होइन दाजु?
अनि जोडिसकेको छु, हजुर जोडिसकेको छु।
त्यो अस्तिको जस्तो अब
अब त्यस्तो केही पनि हुँदैन,
त्यस्तो भएदेखि यता देखिहाल्ने।
देखिहाल्ने। अब चाहिँ हरेक अब त्यस्तो क्रियाकलापहरू अलिक त्यस्तो क्रियाकलाप आपराधिक क्रियाकलाप भन्दा चाहिँ अब देखिहाल्छ होइन, भेटिन्छ होइन। अब मैले एउटा रेकर्ड पनि आधा धारामा छ भनेको छ कि यो यसको मैले त्यो अनुसन्धान गर्न लाउँदैछु।
त्यो दिन त्यो रात को को हिँड्यो, कस्तो कस्तो व्यक्तिहरू हिँड्यो भन्ने त्यो प्रश्न देखिन्छ नि त। ए मैले सुन्नमा आएको चाहिँ एकजना व्यक्ति यो रोड यो पुलमा धेरैपल्ट ओहोरदोहोर गरेको छ अरे क्या त्यो समयमा।
त्यो समय
अनि शङ्काको दृष्टिकोणले हेरिरहेको छु होइन। अब त्यो चाहिँ अब प्रष्ट रूपले अब आधिकारिक रूपले त आएको छैन त्यो होइन। अनि प्रष्ट देखेको छ अरे होइन।
प्रष्ट देखिएको छ कि छैन?
अब ऊ त्यही व्यक्ति हो भनेर किटाणु साथ त भन्न सकिँदैन। तर त्यसमा चाहिँ कस्तो हुन्छ, यसमा हाम्रो जुन क्यामेरा हुन्छ नि, एकै व्यक्ति ओहोरदोहोर गर्दा कति कति मिनटको कति कति घन्टाको त्यो आउँछ क्या, रेकर्ड बस्छ क्या। त्यो हेर्नु भनेर मैले उसलाई भनेको छु कि, अनि उसले सूक्ष्म तरिकाले हेर्दैछ क्या। अनि शङ्काको घेरामा आएको व्यक्ति त्यही व्यक्ति नै त्यही। अब यो बाटोमा त आउने आवजावत गरिरहेको, तर त्यही व्यक्ति आवजावत गरिरहेको छ भने शङ्का पनि लाग्छ नि त हामीलाई।
ल
अनि तर त्यसमा यहाँ मिनट सेकेन्ड आउँछ क्या, जस्तै अब यस्तो हुन्छ क्या यसमा सर यसमा। हुन त यसमा मलाई ज्ञान त थिएन होइन, टेक्नोलोजी मलाई पनि गुगल हेरेर फेसबुक हेरेर थाहा भएको। यस्तो हुन्छ क्या। अब जस्तै यो भयो नि, यो भयो, यसमा हाम्रो टाइम हुन्छ है, यो टाइममा चाहिँ अब व्यक्ति जस्तै म नै भन्नु पऱ्यो भने ओहोरदोहोर गरिराख्यो भने यसमा कति सेकेन्ड कति मिनटमा किन ओहोरदोहोर गर्ने काम त केही पनि छैन हाम्रो, हो कि भन्नुहोस् त। अनि त्यही व्यक्तिले चाहिँ त्यो यो रेकर्ड यहाँ नभए पनि त्यहाँ चाहिँ छ क्या कन्ट्रोल रुममा।
छोरा मान्छे छ कि छोरी मान्छे
त्यो छोरा मान्छे भन्दा पनि छोरी मान्छे छ,
त्यहाँनिर? ऊ एक्लै?
एक्लै ओहोरदोहोर गरेको छ अरे क्या। अन्त मैले देखेको छुइनँ त्यो होइन। तर जब मैले उहाँलाई त्यो जुन कन्ट्रोलमा बस्ने कन्ट्रोलमा मैले भनेको छु, त्यो त्यस्तो भने त्यो कामै बेगर राति सुनसान रातमा ओहोरदोहोर किन गर्यो, अनि ओहोरदोहोर त गर्नु त पायो अरे ल होइन, तर कति सेकेन्ड कति मिनट जाँदा चाहिँ कति भन्दा चाहिँ त्यस थाहा पाइन्छ क्या। त्यस्तै अब हामी अब जस्ता अपराधी छवि भएकाहरूले चाहिँ त्यसरी ओहोरदोहोर गरिरहेको चाहिँ यही बाटोमा ओहोरदोहोर गरिराखेको। अब मैले त के भनेको भने कति मिनटमा एक मिनटमा कतिपल्ट ओहोरदोहोर गर्यो त्यो हो नि त मेन कुरो। अनि किन गर्यो त, किन गर्यो भन्दाखेरि यो बाटोमा त फ्री हुन्छ नि त। अनि यही बाटोमा ओहोरदोहोर गरिरहँदाखेरि अब अलिकति शङ्का पनि भयो त्यही। अनि त्यही रातै त्यो रातको घटना यो हुनु भोलिपल्ट थाहा पाउनु अलिकति शङ्काको उसमा छ क्या। जब अब त्यो अब अनुसन्धान भइरहेको छ होइन। अब सिबिआई भन्छ या के भन्नुहुन्छ नि, अब प्रहरी प्रशासनबाट पनि त्यहाँ जाला नि त यो तपाईँको च्यानलबाट होइन। त्यो भएपछि चाहिँ अपराधी पत्ता लाग्न सक्छ कि भन्ने मेरो चाहिँ अनुमान हो क्या यो। अब यही व्यक्ति हो भनेर अब अहिले किन त भन्नु सकिँदैन। अब त्यसो छ होइन। अब हेर्दै जाउँ, जो अब हाम्रो यो गार्डनमा होइन हामीलाई सहयोग गर्नुहुने महानुभावहरूले होइन उहाँको दुःख गरेर होइन पसिना काटेर दिनुभएकोहरूलाई हामीले संरक्षण गर्नुपर्छ क्या। तर यहाँ त जल्ने होइन बल्ने आदेश गर्ने यसरी तोडफोड गरेर उसलाई पत्ता लाग्यो भने त जिन्दगीभर नमेटिने दाग हो नि उसलाई त, हो कि भन्नुहोस् त। त्यसलाई समाजबाट अपहृत हो क्या, हो घृणाको पात्र हुन्छ क्या हो देश समाजबाट। त्यस्ताहरूलाई चाहिँ बाँच्नेको अधिकार पनि छैन। मैले हिजो पनि भनेको थिएँ होइन, यस्ताहरूलाई बाँच्ने अधिकार पनि छैन कि, किनभने उनीहरूले आफ्नो घरमा कसरी होइन घरमा अनुहार देखाउने, क्या घरको परिवारको संस्कारै त्यस्तो हो कि संस्कार हुर्केको हो कि, त्यसोहरूको बाँच्ने के अधिकार, केही पनि छैन अधिकार तिनीहरूलाई। तिनीहरूलाई बाँचेको र मरेको के फरक पनि छैन। बाँचेको मान्छे भनेर मात्र भएर हुँदैन क्या, एउटा आफूमा पनि आत्मसम्मान हुनुपर्छ क्या, एउटा हुन्छ नि एउटा मान्छेको त्यो हुनुपर्छ क्या।
भनेपछि अब चाँडै पक्राउ गर्ने तयारी
पक्राउ गर्ने तयारीमा छ होइन, अब लागिरहेछ अब रूपले सुनेको छु होइन। अब कुनै दिन पत्ता लागेर होइन भयो भने त्यसो एउटा माफी चाहिँ नदिने क्या हामीले। म चाहिँ
तपाईँहरूले पनि यसो केही त्यस्तो भएको थियो पहिले, त्योभन्दा अगाडि तपाईँहरूसँग केही त्यस्तो?
त्यस्तो त भएको छैन, त्यस्तो त केही पनि कस्तो छैन। अब यहाँ भिजिटर आउँछ कति त होइन, भिजिटरले पनि खोज्नुहुन्छ होइन। अब कतिजना रक्सी खाएर आउँछन्, रक्सी खाएर उयो गर्छ, मलाई गरेको छ। किन प्रश्न भन्दाखेरि अब यतातिरको बासिन्दा हो होइन, मलाई यस्तो भनेको छ। अनि यो रिपोर्ट मैले मेरो सरलाई पनि भनेको थिएँ, मेरो सरले रिपोर्ट गर्नुहोस् भन्नुभएको थियो, मैले रिपोर्ट पनि गरेको छु होइन। अब त्यो व्यक्ति अब होइन त्यतिखेर मातेर आएर गरेको छ, मलाई यहीँ गरेको छ होइन। अब मैले त बिर्सि पनि सकेको थिएँ होइन, तर यस्तो घटना घटाउँदा शङ्का पनि लाग्छ क्या मलाई, उनीहरू नै हो कि भनेर।
किटाणु त भन्नु सक्दैन होइन। अब रातिको समय हो, अब तपाईँले देख्नुहुन्छ हामी 7, 7:15 बजीसम्म यहाँ बस्छौँ, त्यसपछि रात त हामी यहाँ बस्दैनौँ। अब
त्यस अब खोलाइ चाहिँ 7 बजीसम्म हुन्छ र यो पसलहरू पनि सबै त्यति बजी नै होइन
होइन, पसलहरू चाहिँ त्यति बेला यहाँ सुन्नमा यहाँ गाउँको मान्छेहरूले भन्दा चाहिँ कसैले 9 बजे बन्द गर्छ अरे, कसैले 10 बजे बन्द गर्छ अरे, कुनै 11, 12, 1 बजीसम्म चल्छ अरे भन्छ क्या। तर अब चाहिँ के हो भने मेयर साहबले के भन्नुहुन्छ भने यहाँ सबैलाई पत्रचार गरेर नगर प्रहरीहरूलाई पनि कडा आदेश दिनुभएको छ। यहाँ भएको पसलहरू चाहिँ जतिवटा 11वटा पसल छ होइन, 9 बजीभित्रमा बन्द गरिसक्नुपर्छ भनेर आदेश दिनुभएको छ। अब त्यो अनि त्यहाँ पत्र पनि टाँसिएको छ है, सूचनाहरू, जसले मान्दैन त्यो पसल खारेज गरिदिन्छ भनेर उहाँहरूले आदेश दिनुभएको छ।
सूचना।
अब त्यसको लागि त्यो मेरो हेर्ने जिम्मा त होइन होइन, यहाँ त नगर प्रहरीहरू बस्नुहुन्छ, प्रहरीहरू आउनुहुन्छ होइन, उहाँहरूले गर्नुहुन्छ होला। त्यो अब त्यो आजसम्म हुँदा हुँदै नगरपालिकामा हुँदा अब दिनुभएको थियो, त्यो पत्र साथै बगाइदा दिनुभएको छ होइन। अब हेर्दै जाउँ अब।
ल हवस् दाजु, धन्यवाद।
बेसा छ त 1 किलो कि आधी किलो? तपाईँले अघि मलाई भन्नु भएन कि खाजाको लागि
हजुर
ल बेसार किन्नु हुने भयो हाम्रो दिदीले।
होइन, मलाई त अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो नि त मलाई।
मैले दिइराखेको त हजुरले दिनुभएको छ।
अब नेक्स्ट टाइम खान्छु नि तपाईँकोमा आएर।
हुन्छ
ल तपाईँले नि होटलमा धराने माया धराने बेस खुवाउन आँट्नु
हजुर हजुर,
ल यहाँ एकवटा यस्तो गरेर
ल
अब यही चलाउने नि, हाम्रो मेयर साहबले उत्पादी गर्नुभएको बेसार छोडी छोडी अब अन्त गइन्छ त, यही चलाउने हो नि।
तपाईँले अनि तपाईँले राम्रो इन्टरभ्यू दिनुभएको छ है, तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले अब म त्यस्तै हो, जहिले पनि त्यस्तै दिन्छु म।
त्यहाँ जतिजना दिनुभएको छ नि उहाँहरूले चाहिँ धेरै राम्रो राम्रो भन्नुभएको छ क्या।
ए
राम्रो काम
अब जस्तो देख्यो जस्तो जान्यो होइन, जस्तो भोग्यो त्यस्तै बोल्नु त पर्छ नि
सत्य कुरा
पर पर
होइन,
बोल्नुपर्छ क्या, सत्य चाहिँ
सत्य तथ्य बोल्नुपर्छ मान्छेहरू। हामी त अहिलेसम्म एउटा झुट नगरिकन बुढी भइसक्यो, अब झुट बोलेर के फाइदा छ, जे देख्यो उही भन्नु।
मरेर
आज यसो घुमफिर यहाँ।
हजुर आज जुर्यो होइन, अनि अस्तिदेखि आउँ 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 भनिरहेको थिएँ, आउनु नपाएको।
हजुर,
अनि यो गोर्खा चौतारी जबसम्म बनिसक्दिनँ तब आउँदिनँ भन्ने लागेको थियो। गोर्खा चौतारी बनिएर फोटोहरू भिडियोहरू देखेँ, त्यसो चाहिँ खुसी लागेर आज आइहालेको।
कस्तो लाग्यो त दिदी यो अहिले?
एकदमै राम्रो, एकदम के भन्छ नसोचेको राम्रो बनाउनु भएको रहेछ होइन। त्यो चौतारादेखि अलिक माथि पनि हावा खाने ठाउँ बनाउनु भएको रहेछ। अनि एकदमै त्यो ठाउँलाई पनि अलिकति के भन्छ व्यवस्थित तरिकाले होइन, अब त्यो त घारी हो नि त, जङ्गल हो, तर जङ्गललाई पनि व्यवस्थित बनाउने हावा खाने ठाउँ बनाउनु भएको रहेछ। एकदम खुसी लाग्यो।
जस तपाईँ पनि पहिले यो श्रम अभियानतिर त जोडिराख्नु भएको थियो होइन कि?
म त जोडिरहन्छु, एकछिन समय फुर्सद भयो भने म त आइहाल्ने हो होइन। अब व्यस्त समय भयो भने मात्रै म आउँदिनँ, नत्र भने चाहिँ मैले समय मेरो फुर्सद चाहिँ मैले कहिले पनि के भन्छ खेर जान दिएको छैन। अनि
के छ दिदी अहिले धरानको माहौल तातिएकै छ?
अहिलेको माहौल, धरानको माहौल त भनिसाध्य नै छैन। तपाईँहरू नै अझै प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, हामीभन्दा पनि।
हजुर हजुर।
हामी भनेको सर्वसाधारण जनता हो होइन। हामी अब आफ्नो काममा व्यस्त हुन्छौँ, घराइसी काममा अन्य काममा व्यस्त हुन्छौँ, चाहेर पनि अब हामीले सबै निहाल्न सकिरहेको छैन। तर पनि यो समाजलाई, यो अहिलेको विकासलाई होइन, अहिलेको अवस्थालाई त हजुरहरूले नै धेरै निहालिरहनु भएको छ भन्ने मलाई लागेको छ। र निहालेर मात्रै भएन होइन, यहाँको के हो वास्तविक कुराहरू चाहिँ उजागर गरिदिनु पर्यो भन्ने मेरो चाहिँ अनुरोध यहाँहरूमा चाहिँ माझमा होइन। मिडियाबाट यो कुरा बाहिर आएन भने हामीले जति गरे पनि कसैले पनि देख्दैन। त्यो भएकोले गर्दा गरेको भएको उपलब्धिलाई चाहिँ यो भएको हो भन्नु चाहिँ पर्छ होला भन्ने लाग्छ। धरानको तर्फबाट धरानले चाहिँ बोल्नु पर्दाखेरि त्यसरी बोल्नुपर्छ भन्ने लाग्छ।
कामलाई चाहिँ अब श्रमदानलाई चाहिँ भ्रमदान पनि भनेको सुन्नुभएको छ होला।
हजुर एकदमै। अब हामीले त कानले पनि सुनिरहेको छौँ, आँखाले पनि देखिरहेको छौँ होइन। भ्रम हो कि श्रम हो भन्ने कुरा त अब जनतालाई ढाँट्नु पनि हुँदैन होला, यतिसम्म चाहिँ ढाँट्नु हुँदैन भन्ने लाग्छ होइन मेरो विचारमा चाहिँ। र सत्य सत्य नै हो क्या होइन, सत्य सत्य नै हुन्छ, कहिले पनि सत्य ढक्दैन नि त। अनि त्यो भएकोले गर्दा भ्रमदान भन्ने मान्छेहरूलाई चाहिँ अलिकति कुरी कुरी हुनुपर्ने भन्ने लाग्छ क्या होइन। उहाँहरूलाई त कुरी कुरी मान्नु होला भन्ने पनि मेरो विशेष अनुरोध है। र यो विकास होइन भनेर चाहिँ कसरी भन्न सक्नुहुन्छ?
होइन। आम धरानवासीले विकास हो भनेर त मरिहत्ते गरेर होइन श्रममा आइरहनु भएको छ। यत्रो यो बाटोहरू बनिएको छ नि, सबै यो हाम्रो श्रम हो नि त होइन त। हाम्रो श्रम नभएको भएदेखि यतिको बाटोहरू बन्थ्यो होला, यतिको एउटा बगरलाई चाहिँ सहर बनाउन सकिन्थ्यो होला त। सहर पनि कस्तो सहर भने एउटा प्राकृतिक रूपमा होइन, वनस्पतिलाई पनि जोगाउँदै, खोला नालालाई जोगाउँदै, हाम्रो धरानको चाहिँ यो एउटा पहिलाको इतिहास हेर्ने हो भने त यो त च्यानघारी हो होइन।
सानो
हामी घाँस दाउरा गर्ने बाटो यही हो। अनि च्यानघारी हो, हामीलाई यहाँ के अरे घाँस दाउरा लिएर आउँदाखेरि बस्न पनि डर लाग्थ्यो होइन। र आज फुलबारीको सहर भएको छ। त्यो कसरी भन्दाखेरि आज हाम्रो धरानको मात्रै नभएर सबै ठाउँको जनताहरूको सहयोग साथ होइन, र एउटा विकास निर्माणमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने जस जसको होइन सोच छ उहाँहरूले सहयोग गर्नुभएको छ। म धरानको मात्रै विकास भन्दिनँ, यो आम नेपालीहरूको विकास हो भनेर भन्न चाहन्छु।
हो। अब यसले अहिले
विकास त अब यो देखेर पनि हामीले विकास हो भनेर हामीले भनिसकेका छौँ, हामीले हाम्रो आँखाले त देखिसकेका छौँ होइन। विकासले एउटा स्रोत पनि जोडेको छ क्या, यहाँ एउटा पर्यटनलाई मात्रै जोडेको छैन, यो हाम्रो चाहिँ धरानको त्यो स्रोतलाई पनि जोडेको छ होइन। आय स्रोत हिजो केही पनि थिएन नि त यहाँ त होइन, कुनै पनि यसो पार्कहरू यस्तो केही बनेको थिएन, अनि यसो बाहिरको मान्छेहरू आएर घुम्ने ठाउँ पनि थिएन। अब बाहिरको कुरा के गर्नु, हामी आफै स्वयं पनि आएर यसो होइन मनोरञ्जन गर्ने ठाउँ त थिएन नि त। त्यो मनोरञ्जन गर्ने थलो बनाइदिनु भएको छ र त्यसमा आय स्रोत पनि जोडिएको छ।
थिएन, कहीँ थिएन, धरानमा थिएन
अहिले लाखौँ पैसा अहिले आम्दानी भइरहेको छ नि त। यति नगरेको भएदेखि लाखौँ पैसा आउँथ्यो होला त, आउँदैन नि त। त्यो भएकोले गर्दाखेरि धरानलाई यो पर्यटन क्षेत्रको रूपमा, हबको रूपमा लिनुपर्छ भन्ने आम धरानवासीको चाहना थियो र त्यो चाहना अनुसारको अहिले यो काम भइरहेको छ र नगरपालिकालाई चोखो स्रोतको आम्दानीको एउटा स्रोत पनि बनिएको छ।
बन्यो। अहिले समग्र रूपमा हाम्रो मेयर साहेबको कामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ दिदी तपाईँ?
म त स्यालेट गर्छु है, मेयर साहबलाई यसरी स्यालेट गर्छु।
उहाँलाई
नमस्कारले पनि पुग्दैन क्या, अब नमस्कार त साधारण भयो, अब स्यालेट हान्ने बेला भयो क्या। अनि मेयर साहबलाई अब हामीले पहिलादेखिकै अब हेर्दाखेरि चुनावमा आउने अगाडिको उहाँहरूको होइन अब अभियानलाई हेर्दाखेरि मनमा लाग्थ्यो क्या, यो मान्छेले चाहिँ केही गर्नुहुन्थ्यो होला ठाउँ पाएदेखि भन्ने चाहिँ हामीले त्यतिखेर सोचेको हो क्या। ठ्याक्कै होइन उम्मेदवारमा आउनुहुँदा त कस्तो खुसी लाग्यो क्या, ड्याङ कि ड्याङ भोट हानेको हो नि त हामीले त होइन। हुनुपर्छ भन्ने सोच थियो, आउनुभयो खुसीले मतदान गरे हो होइन। मैले त भनिदिएँ हो सबैलाई, अब हाम्रो भोट चाहिँ बदल्नै पर्छ, समाज बदल्नका लागि, यो धरान बदल्नका लागि भोट बदल्नै पर्छ भन्ने हिसाबले चाहिँ हामीले भोट हालेको हो। र अब मैले त स्वतः भोट हालेँ, आम धरानेवासीले भोट हाल्नुभयो होइन। किन भन्दाखेरि त मेयर साहबको अभियानलाई हेरेर पनि काम गरे हो नि त हामीले होइन। त्यो एउटा ठाउँ स्थान उहाँलाई दिएको छौँ र त्यो स्थान उहाँले एकदमै कभर गरिरहनु भएको छ है अहिलेसम्म होइन। अहिलेसम्म चाहिँ उहाँले गर्नुभएको यो काम र उहाँको कुरा, मलाई तिनवटा कुरा मनपर्छ एकदमै नढाँडी भन्नुपर्दा। पहिलो नम्बरमा त होइन धरानमा के हुनुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ भन्ने एउटा कुरा मनपर्छ होइन। दोस्रो कुरा आम जनतालाई जोड्नु भएको छ, धराने जनतालाई यसरी जोड्नु भनेको पहिला पहिला हामीले हेरिरहेछौँ आन्दोलनमा मात्रै जोडिन्थ्यो क्या मान्छेले है, बसका बस जान्थ्यो मान्छे है आन्दोलनमा। तर त्यो कुरालाई परिवर्तन गरेर अहिले श्रमदानमा आउनुहुन्छ क्या, बसका बस त आउनुहुन्छ नि त होइन। बसमा नपाए, चढ्नु नपाए पनि आफ्नै गाडी रिजर्भ गरेर पनि आउनु भएको छ क्या, म स्वयं आउँछु नि त। त्यो भएकोले गर्दाखेरि आम जनतालाई जोड्ने काम गर्नुभएको छ। नेपाल मात्रै नभएर नेपाल अधिराज्यभरिदेखि लिएर अन्य अन्तर्राष्ट्रिय स्तरमा रहेका महिला पुरुष होइन, वृद्ध बाबा आमा छोराछोरी बालबच्चा वृद्धदेखि लिएर सबैजनालाई जोड्नु भएको छ क्या। त्यो एउटा दोस्रो नम्बरमा। र तेस्रो भनेको धरानमा उहाँको भिजन, उहाँलाई कति भन्छ नि भिजनै बिनाको मान्छे हो, ढुङ्गै मात्रै बोक्ने ढुङ्गे मेयर भने भन्नुहुन्छ नि। ढुङ्गा नबोकेको भए यो यतिको पार्क बन्दैन थियो क्या। त्यो ढुङ्गै बोकेर, त्यो माटो बोकेर, त्यो सिमेन्टी बोकेर, इँटा बोकेकै कारणले गर्दाखेरि यत्रो संरचना बनेको छ नि त होइन। त्यो नबोकी त बन्दैन नि त भन्ने कुरा त उदाहरण त हामीले दिइरहनु पर्दैन होला धरानेवासीलाई होइन, प्रत्यक्षदर्शी हुनुहुन्छ। अनि अर्को कुरा यो श्रममा जोडिरहँदाखेरि आम त्यत्रो मान्छेलाई होइन खाना खाजा खाना होइन समेतको सहयोग जुटिरहेको छ नि, त्यो एकदमै राम्रो कुरा। सबैभन्दा ठुलो उपलब्धि चाहिँ म त्यही नै मान्छु। धरानमा मतलब काम गर्ने मान्छेलाई चाहिँ अब होइन आर्थिक, नैतिक, भौतिक सबै कुरा दिनुपर्छ भन्ने मान्छे रहेछ धरानमा भन्ने कुरा परिणाम देख्न पाइयो। यहाँ मैले त्यो कोकाको पानीको कुरा जोड्न चाहेँ। यो धरानको यो अहिले श्रम संस्कृति पार्कको मात्रै नभएर यसलाई पनि जोडिन्छ जोड्नु त, तर त्यो जुन के अरे कोका खोलाको पानी ल्याउने बेलामा क्या, पानी ल्याउने पहिलो हप्ता पानी ल्याउने कार्यक्रम रहँदा रहँदै मान्छेहरूले के भने मासु भात खायो, मासु भात खायो होइन, कुन बजेटले खायो, कहाँबाट ल्यायो त्यत्रो पैसा भनेर केही मान्छेहरूले बोल्नुभयो क्या। अनि के रहेछ त भनेर म आफै स्वयं गएँ क्या, कोका खोलाको पानीको उसमा पाइप तान्ने दिन म आफै स्वयं गएँ। जाँदाखेरि त अमै त्यो भिर पाखा देख्दा त नि सुइँ उकालो सुइँ ओह्रालो होइन, अनि कस्तो भिरबाट त्यति टाढा टाढाबाट पाइप बोकेर ल्याएको छ। त्यहाँ के पुरुष के महिला के बालबालिका के वृद्ध सबैजना जोडिएर पानी ल्याउनेको अभियानमा लाग्नु भएको थियो। र त्यो ठाउँलाई हेर्दाखेरि त्यो कामलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने नि मासु भातले मात्रै पुगेन क्या, एक टाढो घिउ पनि दिनु मन लागेको थियो है, घिउ पनि दिन मन लागेको थियो क्या, तर मसँग थिएन।
तनाइ त्यो कडा मिहिनेत
कडा मेहनत, एकदम श्रम कडा मेहनत थियो, त्योमा चाहिँ मासु भातले पुग्दैन, अझै एक डाडो घिउ लाउनु पर्ने थियो भन्ने चाहिँ मैले महसुस गरेँ क्या। त्यहाँबाट त्यो अभियानलाई चाहिँ मैले जति सक्दो म पनि जान्छु भनेर म गएको हो क्या, किनभने त्यहाँ एकदमै हार्ड श्रम गर्नुपर्छ होइन, त्यो सजिलो थिएन नि त होइन। त्यति समयभित्रमा त्यतिको काम गर्नु भनेको चान्चुने कुरा होइन भन्ने लाग्छ होइन। देख्ने भित्री आत्माले बोल्नु पर्दा चाहिँ त्यसरी देख्छ, अब यो बाहिरी आँखाले मात्रै हेऱ्यो भने चाहिँ केही पनि नदेख्दो रहेछ क्या मान्छेले नि होइन। महसुस गर्नु सक्नु पऱ्यो नि त होइन, मनले देख्नु पऱ्यो नि त, मनको आँखाले देख्नु पऱ्यो नि त। त्यो बाहिरी आँखाले त खाल्डो खुल्डी मात्रै देख्छ क्या, वास्तविक गहिराइ के छ त्यहाँ, कस्तो छ त्यहाँको अवस्था भनेको चाहिँ मनले देख्ने हो भन्ने मलाई लाग्छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु क्या विरोध गर्नुभएकोमा, आउनु भएर हेर्नु भएर होइन, त्यहाँको स्थिति त्यहाँको दुःख हेरेर मात्रै बोलिदिनु हुन पनि अनुरोध गर्छु म त। यहाँ त हरेक कुरामा विरोध भइरहेछ नि, यहाँ त अहिले मेयर साहब बोलेको कुरामा पनि के अरे विरोध भइरहेछ होइन, हिँडेको कुरामा पनि विरोध भइरहेछ, काम गरेकोमा पनि विरोध भइरहेछ, त्यो त कुरा छैन।
अझ छ है।
मलाई पनि भन्नुहुन्छ कतिपय साथीहरूले, अब के भन्नुहुन्छ भने तिमीहरूको मेयर धेरै बोल्नुहुन्छ, धेरै बोल्नुहुन्छ, धेरै स्ट्याटस लेख्नुहुन्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँको जनता, उहाँको कार्यकर्ता नै होइन फेसबुक स्ट्याटस त हो नि होइन, अब पार्टीको भए पो कार्यकर्ता हुन्छ त। अब उहाँ त स्वतन्त्र मान्छे हो, उहाँको कार्यकर्ता नै फेसबुक हो होइन, मिडिया हो भन्ने लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले जति त्यो कुरालाई मैले जवाब दिन सकिरहेको थिइनँ होइन, त्यसको समयले जवाब चाहिँ दिन्छ भन्ने मलाई लागेको थियो। तर अस्ति भर्खर मेयर साहबले भनिदिनु भयो क्या स्ट्याटसमै, मैले किन भन्छु भन्दा लेख्छु भन्दाखेरि तपाईँले पढ्नै हुन्न, अनि मैले लेख्नु परेन होइन। अब मैले बोलेको कुरा कति बोलिरहेको छु भनिरहेको छु, तपाईँ सुन्नै हुन्न, अनि मैले भन्नु परेन भनेर भन्नुभयो क्या। क्या गजबको, क्या गजबको जवाफ पाउनुभयो। त्यो मैले भनेको थिएँ नि समयले दिन्छ त्यो जवाफ भनेर मैले पर्खिरहेको थिएँ, जवाफ पाउनुभयो होला भन्ने लागेको छ। हाँस उठेर क्या कस्तो मजा लाग्यो क्या मलाई त्यो कुरा सुन्दाखेरि देख्दाखेरि। वास्तवमा हो नि त, उहाँलाई सघाउने कोही मान्छे थिएन नि त त्यति बेला होइन। उहाँको चाहिँ एकदमै फेसबुक स्ट्याटसबाट फेसबुकमा गरेको कामहरू, उहाँको विचारहरूलाई सुनेर नै मान्छेले विश्वास गरेका हो नि त होइन, साथ दिएको हो नि त। व्यक्तिको उसलाई हेरेको छैन क्या आम धरानेवासी अन्य जनताहरूले चाहिँ उहाँको विचारलाई चाहिँ पछ्याएको हो भन्ने लाग्छ होइन। अहिले भइरहेछ नि, अहिले जुन जहाँ पनि अहिले अब श्रमदान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेर अहिले पार्टीको होइन, पार्टीको कार्यकर्ताहरू होइन श्रमदान गर्नुपर्छ भनेर लागिरहनु भएको छ नि। तर व्यक्तिको विरोध भए पनि काम त यथार्थै रहेछ नि भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ क्या। उहाँले पनि सिक्नुभयो नि त, तर उहाँले गर्नुभएको चाहिँ म नराम्रो भन्दिनँ फेरि होइन, उहाँले गर्नुभएको त अनुसरण चाहिँ गर्नै पर्छ भन्ने लाग्छ क्या। राम्रो कामको अनुसरण गर्नुपर्छ, धन्यवाद दिनुपर्छ र सकिन्छ सहयोग गरौँ, सकिँदैन विरोध पनि नगरौँ, चुपचाप बस्नुहोस् होइन, हेरिदिनुहोस् मूल्याङ्कन गरिदिनु, बरु कहाँ बिग्रियो त्यो चाहिँ मूल्याङ्कन गरिदिनुहोस् होइन, त्यहाँ सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, तर विरोध गरेर चाहिँ विकास हुँदैन भन्ने चाहिँ लाग्छ। हजुर,
के छ अब 84मा
सबक सिक्नु भएको छ र सम्भवतः उहाँहरूले आँट पनि गर्नुहुन्न होला भन्ने मलाई लाग्छ है।
दलहरूले?
अबको दलको मान्छेहरूले मेयरमा उठ्नको लागि आँट पनि गर्नुहुन्न कि जस्तो लाग्छ होइन। तर उहाँहरू किनभने उहाँहरू चाहिँ एक्लैले नसके पनि गठबन्धन गरेर भए पनि झुन्डिन चाहिँ चाहनुहुन्छ उहाँहरू है, झुन्डिन चाहनुहुन्छ। तर म भन्छु दुःख नगरे हुन्थ्यो भन्ने लाग्छ। बरु मेयर साहबलाई नै एकपटक चाहिँ होइन, यो अब 5 वर्ष चाहिँ धरान अझै बनाउनु बाँकी छ होइन, धेरै कामहरू गर्नु बाँकी छ। एउटा चिनारी, एउटा परिचय भन्ने हिसाबले, यो एउटा पहिचानको हिसाबले हामीले यहाँ धरानमा यो ठाउँलाई हेरिएको छ होइन, अझै धेरै काम गर्नु छ। त्यो भएकोले गर्दा अझै 5 वर्ष चाहिँ मेयर हर्क साम्पाङलाई नै दिनुभए चाहिँ अति उत्तम हुन्थ्यो, अनि बाँकी पछि उहाँहरूको पनि पाला आउँथ्यो होला भन्ने लाग्यो। धरानमा हेर्नुपर्दा अहिले त्यो मेयर साहब स्वतन्त्र हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ होइन। अब सबै वडाहरू अब स्वतन्त्र हुनुहुन्न, सबै दलका कार्यकर्ताहरू नेताहरू हुनुहुन्छ। त्यो भएकोले गर्दा उहाँलाई एक्लोपन देखेर चाहिँ मलाई पनि घरिघरि त रिस उठेर आउँछ क्या। अब चाहिँ चुप लाएर बस्नुहुन्न रहेछ, अब चाहिँ हामी पनि अगाडि बढ्नुपर्ने रहेछ होइन। अब चाहिँ हामी वडाहरूमा त हामी पनि जम्प गर्ने नै हो भन्ने लागिरहेछ। अब यसरी चुप लाएर उहाँलाई चाहिँ ख्याउ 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 गरेर यसरी झम्टेको चाहिँ देख्दाखेरि चित्त दुख्छ क्या हामीलाई होइन। राम्रो काम गर्ने मान्छेलाई त राम्रो भनौँ न भन्ने लाग्यो। अब हो भने हो, होइन भने होइन भन्नुपर्छ क्या होइन। होइन यति काम चाहिँ हो है भने यति काम हो भन्नुपर्छ, यति काम होइन है भने चाहिँ त्यति काम चाहिँ होइन भन्नुपर्छ क्या होइन। छुट्याइदिनु पऱ्यो नि त, गलत र होइन सही त छुट्याइदिनु पर्छ आम जनताले। उहाँले पनि मेयर साहबले जानेर नजानेर गरिरहनु भएको छ नि त होइन। तर अब हामीले बाहिरबाट हेर्दाखेरि उहाँको के ठिक के बेठिक चाहिँ हामीले पनि मूल्याङ्कन गरिदिनुपर्छ भन्ने चाहिँ लाग्यो।
हजुरको नाम पनि अन्तिममा मैले अब मिडियामा सुनाइदिन चाहेँ।
नमस्ते, मेरो नाम चाहिँ सीता मगर, घर धरान 13, मेरो ठाउँ एरिया भन्ने चाहिँ राइटोल हो, राइटोलको। र म चाहिँ नेपाल महिला एकता समाजको संस्थाको चाहिँ म केन्द्रीय कोषाध्यक्ष र यो सुनसरी जिल्लाको चाहिँ सल्लाहकार। र अहिले हामी धरानमा चाहिँ अहिले सुकुम्बासी क्षेत्रको महिला दिदीबहिनीहरूको सङ्गठन हो भनेर चाहिँ मेरो परिचय दिन चाहन्छु।
ल हवस् दिदी, धन्यवाद विचारको लागि।
हस्, धन्यवाद। हस्,
र यसरी आन्तरिक पर्यटकहरू पनि आइराख्नु भएको छ।
धेरै पो बोलियो है।
र यहाँको आन्तरिक पर्यटकहरू।
कसम म के अरे एकचोटि तर निकालै आएन नि त, झन्डा सन्डा केही आएन। आयो त। दिदीले खिच्न है। अनि पछाडि बना न त अनि हो त्यहाँ माथि होइन हौ, यताबाट राम्रो आउँछ, अगाडिबाट भन्छ। दिदीले त सानो बनायो होला हौ।
आउँछ। ल है, हाम्रो दिदीबहिनीहरू आउनु भएर आज। ल ट्याक्क बसेर फोटो खिच्दै हुनुहुन्छ गोर्खा चौतारी छेउछाउ।
भात खानुपछि कसले ल्याइदिन्छ?
दाजु यहाँ यस्तो खिचिदिनु न।
हवस् ल, यसरी गोर्खा चौतारीको आज अवस्था यस्तो छ। यो साँझ पखको दृश्य।